अगाडि गरेर आउँछ। हाली सबै सामान दाजु। कुकरमा बोकिहाल होइन, यो मासुको यसमा बोकिहाल। मासु बोक्यो होइन। झर्ना हेर्न आएको, पानीले गर्ला जस्तो छ। ल है, राजाहरू यता छ, यस्तो आएको छ।
झरनाको चिसो पानी।
मुसुक्कै मुस्काउँछ फेरि। आम्मा, मुस्ताङको साथमा हामी ट्याक्क लाएर आएको छौँ। यस्तो इबी गाडी चाहिँ झुट्टै लाग्छ धन्नै। तपाईँको राति 8-9 बजेसम्म यो बाटोमा इबी लाग्छ है, टोका छरेको बाटो। ल है, राजाहरू आउँदैछ यता। आहा, ल।
जाऊ जाऊ, हामी माथि गएर बस्छौँ।
लौके झरना जाने बाटो चाहिँ पुरै यस्तो बवाल रहेछ नि त होइन। ढलान त गरे रहेछ, अब कहाँसम्म चाहिँ गरेछ भन्ने कुरो हो होइन। बाटो त राम्रै रहेछ। लौके झरना जाने बाटो सबजना यसरी ट्रेकिङ आएको छ होइन, ट्याक्क लाएर। ल हाम्रो सुन्दर गाउँ पनि देखाएर रहेछ यहाँबाट। टक्कै बाटो त राम्रै छ। हेरौँ पानी परिरहेछ माथि, पानी परे पनि हाम्रो यात्रा चाहिँ जारी छ। हामी चाहिँ यहाँ रहेछ गैरी गाउँ भन्छ यसलाई। गाउँको नजारा टिस्टा। ए बसै लाग्ने रहेछ यहाँसम्म। ए पिकनिक चलिरहेछ। ल माथिसम्म बसै आउने रहेछ, ढलान पुरै ढलान गरेर रहेछ माथिसम्मै होइन। ट्याक्क त्यहाँ चाहिँ पिकनिक कार्यक्रम भइरहेको रहेछ। ल माथि रहेछ होटलहरू नि छ कि है। ए होटलहरू नि रहेछ माथि। ल अब कता जाने हो? ए सब यहीँ छ त पार्किङ। हँ तल जाने हो? बाइक जान्छ? ल जाउँ त। ल ए पानी परिरहेछ, पानी पऱ्यो भने हाम्रो यात्रा चाहिँ जारी छ। यसरी सबैजना यहाँ ट्याक्क आएको छ लौके झरना हेर्न। आज गाइज झरना हेरौँ। अब यहाँबाट चाहिँ अफरोड जस्तो छ होइन, त्यहाँसम्म त पुरै भनौँ अब पुरै त्यो ढलानै ढलान गरेर रहेछ। यहाँबाट चाहिँ यस्तो छ, अफरोड छ जस्तो छ गाइज। अब अफरोडमा चलाउनु नचलाउने बानी छ भने चाहिँ बाइक माथि राख्दा हुन्छ, माथि राखेर टक्क ट्रेकिङ जान सक्नुहुन्छ तपाईँहरू। अब हामी चाहिँ राइडरै राइडर छ, गाउँले पर्यो यस्तो बाटो त आँखा चिम्लेर होइन त कि। ए त्यति खासै नराम्रै नरहेछ यस्तो बाटो त, एक हातले चलाएर हिँड्छ केटाहरू, नचला भन्दा नि मान्दैन। ल खै त देख्दैन त। ओ my God, आहा यस्तो बाटो रहेछ। आहा ओहो टुट्यो, पिकअप टुट्यो। आहा ल यहाँ त हिँडेर आउनुपर्ने रहेछ, बाइकै ल्याएर चाहिँ केटाहरूले गर्नु गर्यो। आहा बाइक नै आउँदो रहेछ आउनु त। ल।
ओहो झर्ना देख्यो, झर्ना। ल बाइक गाडी आउने त आउने रहेछ, अलि अफरोड छ होइन, त्यहाँ माथिसम्म चाहिँ पिचै पिच भन्नाले पुरै ढलान गरेको छ। अब यता चाहिँ अफरोड छ, पानीको सिजन पर्ने मौसम छ। ल यहीँसम्म है क्या। ल गाडी जान्छ ए तलसम्म जाने रहेछ। ल ए ल गाडी त ल ल है गाइस तलसम्म जाने रहेछ बाइक चाहिँ। आहा पानी पर्यो सिमसिम। ओ my God. ल है लौके झर्ना आउनु चाहिँ बाटो राम्रै रहेछ यहाँसम्म। ल है पानी पऱ्यो भने चाहिँ अलिक खतरै छ, बाइक चाहिँ यहाँसम्म आउने रहेछ। यहाँबाट चाहिँ अब सिँढी छ कि क्या हो? ए यहाँ सजिलो राम्रो रे। ल अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ। यो लौके झर्ना छ अरे नुवाकोटको होइन। यहाँसम्म चाहिँ ट्याक्क यो बाइक आउने रहेछ। पानी सिमसिम बाइक त यहाँसम्म आउने रहेछ। तपाईँहरू कहाँबाट आउनु, कताबाट आउनु? झर्नादेखि? झर्नादेखि नहुनु न यार, झर्ना चाहिँ हेर्न आउनुभयो कि? त्यही त झर्ना पुगेर आउनु भइसकेर चाहिँ कुन ठाउँबाट चाहिँ आउनुभयो भनेर।
ठिकै छ, तपाईँको इच्छा पनि अब झर्नादेखि नै रहेछ।
पाक्लुङ?
पाटन होइन।
ए काठमाडौँ, जावलाखेल, ललितपुर।
ललितपुर,
ल अब मान्छेहरू टाढो। हजुर हजुर यहीँ अब यही तल तल गएर
घर यहीँ हाम्रो हाम्रो गाउँपालिका
अब लौके झर्ना हेर्न चाहिँ धेरै टाढो टाढोदेखि नै आउने भिड रहेछ। हामी चाहिँ अब यहीँ आफ्नै गाउँबाट यहीँ नजिक पनि आउनलाई पाएको थिएन, आज समय मिलाएर ट्याक्क आएको छौँ।
आएको छौँ गएर एक एक
ल हाम्रो नुवाकोट टक्क सबैजना आएर पर्यटन क्षेत्र अझ अझै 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 उत्कृष्ट बनाउनु पर्ने हुन्छ। ल यहाँबाट चाहिँ यसरी सिँढीमा टक्क हिँडेर जानुपर्ने हुन्छ। सबैजना झर्ना हेरेर आइपुग्नु भइसक्यो। हामी चाहिँ अब जाँदैछौँ टक्क लगाएर 1 2 1 2 भन्दै। आहा सबजना ट्रेकिङ सिस्टमले आउनु भएको छ। हामी चाहिँ त्यहाँसम्म बाइकमा आयौँ, त्यहाँबाट अब हिँड्ने क्रम जारी छ। ल है आन्टीहरू पुगेर आउनु भइसक्यो, हामी चाहिँ जाँदैछौँ है गाइज। बाटो चाहिँ राम्रै बनाएर रहेछ, पुरै ढलान गरेर गोरेटो बनाएको रहेछ। ल ए नानी आएको छ। अब यहाँबाट चाहिँ भ्यू बवाल देखिने होला साइड होइन। ए मेरो आउनु भइसक्यो, हामी त जाँदैछौँ। ल हेर्नुहोस् गाइज। ल यहाँ चाहिँ बस्ने टक्क खाजा खाने ठाउँ रहेछ। र केटाहरू चाहिँ यहाँ आएर यसरी
हाम्रो नुवाकोट क्षेत्रमा ट्याक्क पर्यटकहरू आएर
बसेको छ।
यहाँ मुस्ताङ पनि बोकेर हिँडेको छु।
बोक्रै खाने भएन
बोक्रा पनि हुन्छ,
हो। अन्डा के कोब्रा खाने चटपटी बनाउनु ल हो। ल चटपटी बनाउनु त के र। ल बियर सियर खानु मन छ भने यसो चिसो यहाँ ट्याक्क होइन लौके झर्नाको।
के चाहिन्छ?
ल सब यहाँ पाइन्छ है, चटपटे सटपटे सब यहाँबाट है हाम्रो दिदीले बनाइदिनुहुन्छ।
हाम्रो छरेदेखि ठ्याक्कै 5 किलोमिटर माथि छ होइन। सर्लक्क आएर नुवाकोटको हाम्रो बाङ्गे झर्ना के
बाङ्गे होइन के भाङ्गे भन्न मुला, बाङ्गे भन्छ त बेचोट मुला।
भाङ्रे झर्ना हो भाङ्रे लौके
लौके झरना काठमाडौँबाट 35 किलोमिटर, धेरै छैन है।
एक्सन दिइहाल्छु नि।
ए गर्छ छ्या, यहाँ गर्छ छ्या, डाँडाको मान्छे जस्तो छ्या। ए गर्छ छ्या। रियालिटीमा त जे पनि हाल्नु मिल्छ।
सब हालिदिने हो नि।
अरे एउटा लुगै छ, यता पास हानी छ अरे।
धुर्मुस पास गीत सुन्नु। अघि मेरो उफर नि ल्याउनु पर्ने छ है।
आउने राममङ्गल। हाल्दैन।
यहीँ समातेर बसिरहेको छु मुस्ताङलाई।
पैसा कमाउँछ नानी, यस्तो नाच्यो भने थाहै छैन।
दामी यार भिडियो बनाउनु। हाम्रो दिदी कसैले दिदीकोमा ट्याक्क आएर रमाइलो छ।
हाम्रो यहाँ
बहिनी, तिमी किन यस्तो?
होइन, छुच्ची बहिनी छ यहाँ। पागल हो भन्ने भन्नु न बहिनी, अनि भाइरल हुन्छ।
आयो ल।
आइयो नि त नि। हाम्रो एक्लै बनाउने।
मान्छेहरू कहाँ माथि पुगेर नि, तल चाहिँ बाटो।
के थाहा हामीलाई, म
त्यो रमणीय दृश्य यस्तो नहेरेर यार, थेट कहाँ गएको थियो? आउनुभयो नि यार।
ढिलो आउँछ फेरि।
ल।
सेक्सी।
हजुर। ल, ल, कान्छी। अहिले आउँछ है। ल। कहाँ जान ल कान्छी तिमी? पौडी खेल्न? झरनामा खेल्ने? दाइ, त्यो भाइहरू किन यस्तो भन न जाऊ। नभन्ने? अनि तिम्रो नाम चाहिँ के कान्छी? तिम्रो घर यहीँ हो? पारी? तिमी अनि के व्यापार गर्न आएको यहाँ? व्यापार गर्न आएको, पैसा कमाउन? हो? पैसा कमाउन आएको, कति कमायो? कहाँ जान लाग्यो तिमी? लौके झरना? शङ्कर झरना? के अरे? संसारे? संसारे झरना जाँदैछ कान्छी। ल, हान, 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 हान। ल। ल, यहाँ चाहिँ बारसार टक्क हाने रहेछ। सजिलो रहेछ बाटो चाहिँ, जे होस्। हान, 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 हान। ए! अब कति छ? आइपुगेन कान्छी? आइपुग्यो? पानी पऱ्यो त अनि के गर्ने कान्छी? के गर्ने? ए, मस्त झरना हेरेर आइसक्यो। ठुलो झरना छ अरे लौके। ल, माथि नै। ल, जाउँ त। आयो झरना यार। कस्तो चिसो आउँदो रहेछ।
हाम्रो गाउँबाट देखेको झरना है।
बाक्सामा? बाक्सामा चिसोहरू? चिसोहरू? ल है, झरना। खाइ त। ए, यहाँबाट आएर यसरी ओर्लेर तल जानुपर्ने रहेछ है। ल। ल, बवाल रहेछ ल झरना त। ल, झरना गाइज।